This is question number 15D, exercise 1.2, functions chapter है, Vedant Excel in optional mathematics class 10। www.bimalsirji.blogspot.com यो वेबसाइटमा अवश्य एकचोटि भिजिट गर्नुहोला। एसएलसी अर्थात् एसईईमा सोधिएका क्वेसन्सहरूको टिप्स र ट्रिक्स पनि छन् है, साथै अन्य कन्टेन्टहरू पनि छ। तपाईँलाई के के मनपर्छ र अझ के के है तपाईँहरूलाई है चाहिने कुराहरू छ मलाई भन्नुहोस्, म त्यसमा राखिदिन्छु। र वेबसाइटमा पनि अप्सन है कमेन्ट गर्नुहोला र साथै युट्युबमा पनि भन्नुहोला त्यसको फिडब्याक ल, किनभने ल चाँडो रिप्लाई गर्छु दुवैमा गर्नुभयो भने सधैँ चेक गर्दिनँ म है वेबसाइटलाई। र क्लास 9 को ओपिटीको मैले A to Z solutions मैले अपलोड गरिसकेको छु युट्युबमा ल, कुनै पनि बाँकी छैन, राम्ररी हेर्नुहोला ओपिटीको। र क्लास 9 कम्पलसरी म्याथ्सको मैले आधा जति मात्रै सकाएको छु है, आधा यो 10 को यो टार्गेट छ, 10 को सकाइसकेपछि म गर्छु ल। क्वेसन यहाँ के छ भने if f of x is equal to x plus 3 and f of x is equal to 10x plus 1, find the value of g of x। यहाँ लेख्नुहोस् ल, here है, here यहाँ लेख्छु अब म के छ यहाँबाट f of x is equal to छ यहाँ 2x plus 3, साथमा यहाँ के छ fog of x ल is equal to के छ 10x plus 1। Okay, अब यसलाई यदि हामीहरूले लेख्नु पर्यो भने यहाँ ल यहाँ लेख्छु है FOG है, FOG of x is equal to के दिएको छ यो FOG of x is equal to 10x plus 1 छ। ओके, यसलाई अब म सल्भ गर्छु। यसलाई हैन हामीले स्प्लिट गऱ्यो भने के लेख्न पाइन्छ एफ अनि ब्राकेटमा जी अफ एक्स अनि यो ल 10x plus 1 as it is implies या और लेख्नुहोस् ल f of g of x के दिएको छ यहाँ हेर्नुहोस् त, जी अफ एक्स यहाँ गाह्रो भयो जस्तो लाग्छ। ल हेर्नुहोस् त यहाँ के गर्छु म यसलाई, जस्तै कि यहाँ एफ अफ यहाँ यो छ यसले ल, एफ अफ यहाँ छ, जस्तै कि यहाँ एफ अफ एक्स छ, एक्स यहाँ छ त यहाँ पनि एक्स छ, अर्थात् यहाँ जे छन् भित्र त्यही यहाँ राख्नुपर्छ। त यो फङ्सनमा यहाँ मेरो जिएक्स छ त यहाँ म के गर्छु 2 को 2 है, यसलाई काटेर यो 2 को 2 र एक्सको ठाउँमा के राख्छु जी अफ एक्स है, जी अफ एक्स अनि प्लस 3 is equal to यो के छ 10x plus 1 हो कि न। ए यस्तो खालको क्वेसनको सर्टकट ट्रिक हुन्छ। अनि यहाँ 2 g of x is equal to 10x plus 1 र प्लस 3 के हुन्छ यतातिर minus 3 implies 2 g of x is equal to 10x plus 1 minus 3 के हुन्छ माइनस 2। ओके, हल्का यतातिर म यहाँ हेर्नुहोस् त इम्प्लाइज अरू लेख्नुहोस् ल g of x is equal to हाम्रो यहाँ के भयो 10x minus 2 divide by multiply छ नि डिभाइड बाई 2 भयो। यसलाई तपाईँले सल्भ गर्नु भने यहाँ 2 कमन निकाल्नुहोस् ल, 2 कमन निकाल्नु के आउँछ यहाँ 2 बाहिर निकाल्यो भने के आउँछ 5x minus 2 त बाहिर छ त 2 1 जा 2, त्यसलाई 2 2 क्यान्सल भयो, त्यहाँ लेखिदिनुहोस् therefore g of x is equal to भयो हाम्रो 5x minus 1। ल यो हो लिनियर फङ्सन हो, एएक्स प्लस बीको फर्ममा छ ल, ए को भ्यालु यहाँ 5 छ र बी को भ्यालु माइनस 1 छ है। क्वेसनको सल्युसन हाम्रो डी नम्बरमा 5x minus 1 ल ठिकै छ किताबमा एन्सर है। त यस्तो सल्युसन है, यसको सर्कल सल्युसन छ यस्तो क्वेसनको। ओके, तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ है, बुझ्नुहुन्छ भने चाहिँ छोटो मिठो कमेन्ट गर्नुहोस्, हर्ट इमोजीहरू है सेन्ड गर्नुहोस्, रातो हर्ट, र साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला, किनभने तपाईँको एउटा सानो है सेयर गर्नाले कसैको भलो भइरहेको हुन्छ है। ल, एसईमा एसएलसीमा पास गर्नु होला है तपाईँहरूले है, पोजिटिभ माइन्ड राखेर है पढ्नु सबैले। ल, अरू के भन्नु, निद्रा लागेको छ, निद्रा लाग्दा लाग्दै पनि भिडियो बनाउँछु है म त। म निद्रामा पनि है पढाइदिन्छु, मेरो यस्तो दिमाग भइसकेको छ, थाकेको हुन्छु, भिडियो बनाउन मन नलाग्दा लाग्दै पनि भिडियो बनाइदिन्छु। के गर्ने, जे होस् बी पोजिटिभ है। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भुनाथ।